र यो ऋतुहरूमा जुन प्रकारले पवित्र आत्माले काम गर्दै हुनुहुन्छ त्यो चाहिँ शक्तिशाली समयभित्र वास्तवमा हामी छिरिराखेका छौँ। हामीले भर्खरै जसो क्याम्प मिटिङ सिद्धाएर आएको अनि 3000 लगभग जवानहरू थिए अनि मैले देखिरहेको थिएँ प्रभुले शक्तिशाली कामलाई गरिराखेको छ। संसारका अर्को भागमा आगो सल्किराखेको छ भने डेफिनेटली यो भागमा पनि पवित्र आत्माले आफ्नो आगोलाई सल्काउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। फास्टिङले निकै गलाएको जस्तो लाग्यो है। सूचना चाहिँ नराम्रो आएको जस्तो लाग्यो तपाईँको लागि, किनभने मैले अस्ट्रेलियामा देखेको छु पुरा खाने मान्छेहरूलाई त्यो पनि नखाऊ, त्यो पनि नखाऊ, कफी पनि नल्याऊ भन्दाखेरि तपाईँलाई कस्तो साह्रो परिसक्यो होला। किनभने मैले एभ्री क्याम्प मिटिङमा यहाँ बस्नेले खाएको मात्रै देखेको छु, तर यसपालि नै अचम्म भयो, फेरि फर्स्ट डेमै नखाने रहेछ फेरि। एनिवे, जसले खोज्छ त्यसले भेटाउँछ। आमेन, आमेन। म विश्वास गर्छु तपाईँले खोज्नु भएको छ अनि तपाईँको जीवनमा साँच्चै तपाईँहरूले यो 3 दिनको क्याम्प मिटिङभित्र पवित्र आत्मा प्रभुले राख्नु भएको शक्तिशाली समय, शक्तिशाली कुरा तपाईँको जीवनमा प्रभुले खोल्नुहुन्छ। आमेन, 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 आमेन। एकछिन प्रवीणलाई यहाँ बोलाउनु पर्ने। प्रवीण, सरी साउन्ड अलिकति मलाई मोनिटर चाहिएर कतिमा बोल्दैछु थाहै भएको छैन मलाई, त्यसले गर्दाखेरि एकैछिन है त यो पनि दिनुहोस् ल मलाई। स्वर ठुलो छ नभए मैले कालिएर बोल्छु, उता कालिएर कान दुखेको हुन्छ र मैले सुनेको हुँदिनँ। Hello check, hello check, Praveen अलिकति हेलो चेक, ओके ठिक छ है। टिर्र चाहिँ गर्दैछ, किरा पसेको होला। ल मिल्छ, ओके हुन्छ। हामी प्रार्थना गरौँ। प्रिय पवित्र आत्मा तपाईँ महान हुनुहुन्छ। ओ रबा कातारामा सिक्रेतिरिमी अन्दरोबो कोतोलोबो रहाकाता महाजक्रेतिलिबी क्रेति मिहेन्दिरी हिजिक्रो रुहोकोतोरु महजक्रेतिलिबी हिक्रेति रिहेकेतिरिमी हिजाकातालाबाथा महाजक्रेति रिहेकेतिरिमी हिक्रोतोरु मोन्दर बहाकातै रिहेकेतिरिमी हिजिक्रेतिलिबी आन्दु रहाकातारा बहाक्रेतिरी आसी रबहाकातालाबातेरि बेन्दिरि आसा। मुख खोलिकन प्रभुलाई एकछिन महिमा दिन थालौँ। म आत्माका संसार यति बेला उग्रिँदै गरेको कुरालाई देखिरहेको छु। पवित्र आत्मा प्रभुलाई welcome गर्न थाल्नुहोस्। पवित्र आत्मा प्रभुलाई welcome गर्न थाल्नुहोस्। उहाँ हाम्रो बिचमा हुनुहुन्छ यति बेला। पवित्र आत्मा म तपाईँलाई स्वागत गर्दैछु यो ठाउँमा। पवित्र आत्मा म तपाईँलाई स्वागत गर्छु यो ठाउँमा। पवित्र आत्मा म तपाईँलाई स्वागत गर्छु यो ठाउँमा। पवित्र आत्मा म तपाईँलाई स्वागत गर्छु यो ठाउँमा। अल्गनहोस्, अल्गनहोस्, अल्गनहोस् पवित्र आत्मा, अल्गनहोस् पवित्र आत्मा, अल्गनहोस् पवित्र आत्मा, अल्गनहोस् पवित्र आत्मा। यो क्याम्पलाई म तपाईँको आत्मा जिम्मा दिँदैछु यति बेला पवित्र आत्मा। सुरु अन्त तपाईँले गर्नुहुनेछ पवित्र आत्मा। तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको अभिषेकमा, तपाईँको भरपुरीमा प्रभु यो ठाउँ अब भरेर लागेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, तपाईँको शक्ति खोलेको होस्, तपाईँको सामर्थ खोलेको होस् यति बेला पवित्र आत्मा, अझै पवित्र आत्मा। म जसै कुरा बोल्दैछु केही कुरा घटना र घटना सुरु हुँदैछ यति बेला। आत्माको संसार उग्रिँदै गर्दै म के कुरा देखिरहेको छु भनेदेखिलाई यस्तो खालको भूमि चाहिँ यति बेला जोतिन थाल्यो। यस्तो प्रकारले जोतिँदैछ त्यो ठाउँ चाहिँ नि, त्यसको हरेक कडापन चाहिँ त्यो फुट्दैछ, बाँझोपन चाहिँ फुटेको म देखिरहेको छु। अनि म के कुरा देख्छु भनेदेखिलाई त्यो सम्पूर्ण ठाउँमा चाहिँ नि त्यो सुक्खा छ, तर म पानी बर्सिँदै गरेको कुरा देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अब सुकिने ठाउँमा म मेरो आत्मालाई म फेरि पनि खनाउन लागेको छु, मेरो जीवनलाई म फेरि पनि खनाउन लागेको छु, मेरो शक्तिलाई म फेरि पनि खनाउन लागेको छु, मेरो महिमालाई म फेरि पनि प्रकट गर्न लागेको छु। तिमीहरूले त्यो मेरो महिमालाई देख्छौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। यो दिन अनि यो समयमा मेरो छोराछोरी यदि तिमी चाहिँ त्यो कुरालाई हेर्नको निम्ति तयार भयौ भनेदेखिलाई तिम्रो जीवनमा नबर्सेको झरी चाहिँ यो 3 दिनभित्र बर्सिनेछ। त्यो शक्ति, त्यो सामर्थ्यका कुराहरू म तिमीको जीवनमा पुरा गर्छु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ।
म जसो कुरा बोलिरहेको छु, म के कुरा देख्छु भनेदेखिलाई यस्तो झरी बर्सिँदैछ, हरेक त्यो सुक्खा चाहिँ भिज्न सुरु भइराखेको छ। म देख्दैछु त्यो यति साह्रो भयङ्कर मुसलधार पानी परिरहेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अब ऋतु परिवर्तन हुँदैछ, अब ऋतु परिवर्तन हुँदैछ, अब ऋतु परिवर्तन हुँदैछ। तिमीहरूको जीवन चाहिँ सुके ठाउँमा तिमीहरू धेरै कुरामा जियो, तर मेरो महिमा प्रकट गर्ने समयभित्र म तिमीलाई लाँदैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, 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 अझ पवित्र आत्मा, अझ पवित्र आत्मा। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तिमीको भाँडालाई फेरि पनि तयार पार, तिमीको भाँडालाई तयार पार। म के कुरा देख्छु भनेदेखिलाई नि पवित्र आत्मा यो कुरा भन्छु, रित्तेका भाँडा र मौका लिएर आऊ, रित्तेका भाँडा र मौका लिएर आऊ। म भर्न सुरु गर्दैछु यो ऋतुमा, म भर्न सुरु गर्छु। रित्तेका र मौका आऊ, मौका आऊ, मौका आऊ, मौका आऊ। तिमी संसारमा भरिन सक्दैनौ, मौका आऊ र म तिमीलाई भरिदिन्छु। अनि तिमीले मेरो महिमाका कुराहरू तिमीले देख्नेछौ, शक्तिका कुराहरू देख्नेछौ। तर मेरो उपस्थितिमा तिमी आएनौ भने त तिमीलाई म भर्न न सक्दिनँ, अनि तिमी चाहिँ भरिँदैनौ, तिमी त रित्तो नरहनेछौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्माले आह्वान गर्दै हुनुहुन्छ। म देखिरहेको छु कतिजनाको जीवन चाहिँ रित्तिएको, कतिजनाको जीवन चाहिँ त्यो ठाउँमा आइ नपुगेको जस्तो तपाईँले नि त्यो लडन्तलाई महसुस गरिराख्नु भएको छ। तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, त्यो विजयभित्र, त्यो शक्तिभित्र, त्यो सामर्थभित्र म तेरो सेनालाई लिकन आउँछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको उपस्थितिले, तपाईँको महिमाले यो ठाउँलाई भर्दै जानुहोस् पवित्र आत्मा। तपाईँले भर्दै जानुहोस् पवित्र आत्मा, भर्दै जानुहोस् पवित्र आत्मा। त्यो बन्द भएको त्यो ठाउँ चाहिँ खोलिन सुरु भइरहेको छ। तपाईँ यस्ता व्यक्तिहरू हुनुहुन्छ जस्तो ठुलो चुनौतीभित्र हुनुहुन्छ, सुक्खाको पनि हाइट्स भइसक्यो। तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, प्रभु त्यो व्यक्ति चाहिँ म हुँ, त्यो व्यक्ति चाहिँ म भरिन चाहन्छु भनेर तपाईँले भन्दै हुनुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने छिट्टो गरिकन आफ्नो ठाउँमा उठ्नुहोस्। म तपाईँलाई अगाडि बोलाउँदिनँ, तर त्यो प्रेजेन्स उभिँदै गर्दा केही कुराहरू लागेको छु। यस पवित्र आत्मा, म बिन्ती नि प्रार्थना गर्छु, भर्न सुरु गर्नुहोस्। यति बेला भर्न सुरु गर्नुहोस् पवित्र आत्मा। तपाईँका छोराछोरी इमान्दार भइकन उभिएका छन्, भर्न सुरु गर्नुहोस्, भर्न सुरु गर्नुहोस्। तपाईँको छोरी इमान्दार भएर उभिएको छ, भर्न सुरु गर्नुहोस्, भर्न सुरु गर्नुहोस्, भर्न सुरु गर्नुहोस्। पवित्र आत्मा जय, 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 पवित्र आत्मा जय। हे हिमहाकातिरिया सुखोती मेहेकेती आकाता महाजक्रेती रुखोतुल महाकाती रेमियासा रुखोतेला महाकेते रिहिकेते रेमी हिज्जे क्रोतुन महाके रिहिकेते रेमी हेक्रोतोलमा सममममयदेरबायसी। अझ पवित्र आत्मा, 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 अझै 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 पवित्र आत्मा। हे! यो ठाउँ तयार हुँदैछ, जुन ठाउँ चाहिँ अहिलेसम्म रोकिराखेको थियो। तपाईँको जीवनलाई सुक्खा पार्ने त्यो ठाउँहरू चाहिँ हटेर जाँदै गरेको देख्दैछु। त्यो परिस्थिति, त्यो समस्याको ज्वारा भाँचिँदै गरेको म देखिरहेको छु। पवित्र आत्मा भन्नुहुन्छ, कराउन सुरु गर, कराउन सुरु गर, कराउन सुरु गर। मेरो विजयभित्र म तिमीको जीवनलाई लान चाहन्छु। कराउन सुरु गर, मेरो छुटकारा भित्र म तिमीको जीवनलाई लान चाहन्छु। कराउन सुरु गर, मेरो सामर्थ्यले म तिमीको जीवनलाई भर्न थाल्छु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ।
ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै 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 पवित्र आत्मा।
स्वर्गको ढोका खोलेर
ओ येशू,
सरी पठा, सरी पठा,
येशू, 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 येशू,
स्वर्गको ढोका खोलेर आगो खन्याउ, आगो खन्याउ, स्वर्गको ढोका खोलेर
येशू, येशू, येशू। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा।
आगो खन्याउ, स्वर्गको ढोका खोलेर आगो खन्याउ, आगो खन्याउ,
यस लर्ड, अझै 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 यो ठाउँलाई, यो भूमिलाई, यो बग्दै गरेको हावालाई म ख्रिस्टको रगत ल्याउँदैछु।
स्वर्गको ढोका खोलेर आगो खन्याउ, आगो खन्याउ, स्वर्गको ढोका खोलेर
यो बग्दै गरेको हावालाई म ख्रिस्टको रगत ल्याउँदैछु, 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 ख्रिस्टको रगत ल्याउँदैछु।
आगो खन्याउ, आगो खन्याउ,
येशू,
स्वर्गको ढोका खोलेर आगो खन्याउ, आगो खन्याउ,
येशू, येशू,
स्वर्गको ढोका खोलेर आगो खन्याउ, आगो खन्याउ,
येशू,
स्वर्गको ढोका खोलेर।
येशू, येशू।
अझै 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 खन्याउनु, अझै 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 खन्याउनु,
पवित्र आत्मा, पवित्र आत्मा, अझै अझै पवित्र आत्मा, अझै।
अझै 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 खन्याउनु, अझै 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 खन्याउनु हो, अझै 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 खन्याउनु हो,
खोलियोस्, खोलियोस्, खोलियोस्। त्यो बन्द भएको हरेक कुरा, शत्रुले बन्द गरेको ढोकाहरू खोलिन सुरु भएको होस्।
अझै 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 खन्याउनु हो, आगो खन्याउ, आगो खन्याउ, स्वर्गको ढोका खोलेर आगो खन्याउ,
आत्माको ढोकाहरू खोलिन सुरु भएको छ यति बेला। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, अझै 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 पवित्र आत्मा। येशू, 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 येशू,
आगो खन्याउ, स्वर्गको ढोका खोलेर शक्ति खन्याउ, शक्ति खन्याउनु हो, स्वर्गको ढोका खोलेर।
येशू। प्रभु, यो हावालाई म आशिष बोल्दैछु। यो बग्द गरेको हावालाई म येशू ख्रीष्टको नाम रगत आशिषलाई बोल्दैछु। यो भूमिलाई आशिष बोल्दैछु। यो ठाउँलाई म आशिष बोल्दैछु। यति बेला यस कोठामा हुने हरेकको जीवनमा म आशिष बोल्दैछु। हरेक व्यक्ति आशिषित भएको होस्। हरेक व्यक्तिको जीवनमा तपाईँको आशिषले भर्दै जानुहोस्। यति बेला पवित्र आत्मा भरिन थालेको होस्। प्रभु, यो सेवकालाई पिता पुत्र पवित्र आत्मालाई साक्षी राखिकन हामी अगाडि बढ्दैछौँ। तपाईँसँग हामी अगाडि बढ्दैछौँ। प्रभु, यो 3 दिन तपाईँ बोल्नुहोस् हामीसँग। 3 दिन तपाईँको मुहारलाई हामीलाई देख्न दिनुहोस्। यो 3 दिन तपाईँको आवाजलाई सुन्न दिनुहोस्। यो 3 दिन तपाईँको महिमा यस कोठामा प्रकट भएको होस् अनि तपाईँको राज्य आएको होस्। धन्यवाद सबै कुराका लागि। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हामी शक्तिशाली समयभित्र हामी जिरहेका छौँ। यो कुरा भन्दै गर्दाखेरि कतिजना कमजोर जिउँदै गरेका व्यक्तिलाई यो कुरा भइरहेको होला। त्यो समय सायद ठिक छैन होला भनिकन, तर यो कुरा तपाईँलाई भनिदिउँ, शक्तिशाली समय अहिले हाम्रो जीवनमा प्रभुले ल्याउँदै हुनुहुन्छ अनि हामी त्यसमा जी पनि राखेका छौँ। सायद मैले कतिजना बोलेको कुरालाई अहिले नबुझ्ला, तर यो एक दुई दिनभित्र तपाईँले बुझ्नुहुन्छ। हामी निस्तार चाडको फिस्टभित्र यति बेला हामी छौँ, गुड फ्राइडे है, शक्तिशाली समय। यो काम एउटा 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 यस्तो खालको समयमा सुरु भइराखेको छ जुन चाहिँ समय चाहिँ है स्वर्गले तय गरेको समयभित्र हामी पसेका छौँ अनि जिउँदैछौँ। आमेन, आमेन। अनि जुन समय जुन कुरा हाम्रो जीवनमा सुरु भइरहेको छ त्यसको निम्ति आज म यो पहिलो सेसनमा प्रभुले जुन कुरा बोल्नु भएको छ म त्यो कुरा तपाईँलाई सेयर गर्दैछु। आज 2:30 प्रभुले मलाई उठ्न लाउनु भयो अनि म 2:30 बिउजेँ। हुन त अलिकति छिटो सुतेको थिएँ, तर साफ 2:30 म सुत्न सकेन। पवित्र आत्माले भने उठेर प्रार्थनामा बस्न थाल। अनि म प्रार्थनामा बसेँ। टक्कै 3 बजे भाइ सलोमन उठ्नुभयो, भाइ उता प्रार्थना गर्दै थियो, म आफू यता रुममा म प्रार्थना गर्दै थिएँ। अनि प्रभुलाई सोध्दै थिएँ, प्रभु यो क्याम्प मिटिङमा तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ, कस्तो टाइमभित्र तपाईँलाई लानुहुन्छ भन्ने कुरा थुप्रो छ है। अस्ट्रेलियाले नसुनेको पनि होइन, विगत 9-10 वर्षदेखि तपाईँले शक्तिशाली कुरालाई सुनिराख्नु भएको हो, तर सुन्ने होइन। तर पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नुभयो, अब चाहिँ गर्ने ठाउँमा उभिनुपर्छ भनिकन। कतिजनाले कुरा बुझ्नुमा आमेन भन्दै हुनुहुन्छ, कतिजनालाई केही न केही राम्रो बुझ्नुहोस्। सुन्ने होइन, गर्ने ठाउँभित्र। आमेन। I don't know तपाईँलाई यो कुराले कतिको मिन गर्छ, तर मेरो लाइफको लागि चाहिँ भयङ्कर मिन गर्छ। जब प्रभुले मलाई एउटा कुरा केही भन्नुहुन्छ, त्यस कुराले चाहिँ मेरो जीवनमा भयङ्कर खान्छ, म चाहिँ सिरियस हुन्छु। म तपाईँको अगाडि एकदम अनेस्ट बनिन चाहन्छु। प्रभुले जब बोल्नुहुन्छ नि त्यो कुराको लागि म एकदमै घोरिन्छु, किनभने सर्वशक्तिमान प्रभु बोल्नु भएको हो, मान्छे होइन। अनि त्यो कुराले चाहिँ हृदयलाई खान्छ। यो वर्षहरूको अघिल्लो वर्षमा प्रभुले मसँग दुई तिनवटा कुरा बोल्नु भयो भने जो चाहिँ कोही चाहिँ अडिबल भोइस थियो, अनि एउटा कुराले मेरो हृदयले यति साह्रो खायो, त्यो चाहिँ के थियो भनेदेखिलाई नि प्रभुले नि म बाहिर बसिराखेको बेलामा नि प्रभुले बोल्नुभयो अनि म प्रार्थनामा थिएँ, किनभने हाम्रो घरमा चाहिँ क्लास हुन्छ दिउँसो, अनि है नानीहरूभित्र क्लासमा हुन्छ, अनि म उनीहरू कतिको ध्यान दिँदैछ के रहेछ भनिकन कोहीलाई यसो चेक गर्न जान्छु। अनि म त्यो बाहिर बसिकन सुन्दै थिएँ उनीहरूको भित्र पढाउनेहरूले कसरी पढाउँदैछ भनिकन, अनि म पनि चियर ल्याएर बसिकन त्यो हलको बाहिर म प्रार्थनामा बस्न सुरु गरेँ। अनि म जब प्रार्थनामा बसिराखेको थिएँ अनि एकछिनमा प्रभुको प्रेजेन्स ओर्लेर आएँ, मैले थाहा पाइराखेको छु, अनि म अझै प्रार्थनामा बसेँ। अनि त्यो प्रार्थनामा बसिरहेको समयमा नि पवित्र आत्मा प्रभुले यो कुरा भन्नुभयो, सेल्भानस, हरेक इन्कम्प्लिट कुरालाई तैँले कम्प्लिट गर्दै जानुपर्छ। हृदयलाई खाएँ अनि मैले भने, प्रभु के छ मेरो जीवनको इन्कम्प्लिट कुरा? अनि पहिलो क्षणमा चाहिँ मलाई के लाग्यो भनेदेखिलाई मैले कतिवटा कुरा चाहिँ मैले प्रभुले बोल्नु भएको कुरालाई मैले गरिनँ होला, या मेरो घरानाले गरेन होला, मेरो छोरछोरीले गरेन होला है, जसै मलासा दिएको म्यान्डेटलाई हामीले पुरा गऱ्यौँ कि गरेनौँ होला, थुप्रो कुरा मेरो विचारमा नि खेल्न थाल्यो। तर पनि प्रभुलाई मैले आँट गरिकन सोध्न थालेँ, प्रभु मैले के चाहिँ पुरा गर्नुपर्छ, तपाईँले पर्टिकुलर बताइदिनुहोस्, म त्यही कुरालाई पुरा गर्न चाहन्छु। अनि प्रभुले मलाई नि दुई तिनवटा कुरा भन्नुभयो। अनि जुन चाहिँ कुरामा चाहिँ पहिलो कुरा चाहिँ के थियो भनेदेखिलाई तैँले हरेक बनाउँदै गरेको, निर्माण गर्दै गरेको कुरालाई चाहिँ कम्प्लिट गर्न थाल। अनि प्रभुले मेरो अगाडिको बिल्डिङलाई देखाउनु भयो त्यति बेला। अनि प्रभुले भने, हेर त ऊ इन्कम्प्लिट छ त, अन्त कम्प्लिट गर, छिटो गर। छक्कै परे। अनि मैले भने, प्रभु म तयार छु, म तयार छु। मैले त्यो दिनदेखि माने, मैले कम्प्लिट पनि गरेँ, यसपालि जोसा क्याम्प मिटिङ पनि भयो। मैले किन चाहिँ तपाईँलाई भन्दैछु भनेदेखिलाई नि मेरो निम्ति चाहिँ प्रभुले बोलेको कुरा चाहिँ मिन गर्छ। म चाहिँ त्यो बोलेको कुरामा नि अडिरहँदिनँ, अटेरी हुनु मन लाग्दैन, डर लाग्छ, त्यो कुराले चाहिँ मेरो जीवनलाई खान्छ है। स्पिकर ल्याउने कुरालाई म प्रभुलाई सोध्छु, कसलाई कति सेसन, को व्यक्ति आउँछ, पक्रिराखेको हुन्छ, किनभने म मिनिस्ट्रीको हेड हो अनि मेरो लागि चुनौती हुन्छ। अनि प्रभुले जब एउटा कुरा भन्छ, यसलाई बोला, यसलाई राख, यसो गर, त्यो मेरो लागि चाहिँ फाइनल हो। यसो त्यो जोसा क्याम्प मिटिङमा मैले एक सेसन पनि ढङ्गले बोलिनँ होला, सोन भाइले एक सेसन बोल्नुभयो कम्प्लिट, बरु हामीले आफै होस्ट आफै बोलेनौँ, तर प्रभुले शक्तिशाली काम गर्नुभयो। किन याद छ? त्यो चाहिँ प्रभुको तरिका थियो। सुन्नुहोस्, आज जुन अस्ट्रेलियामा आइकन यो कुरा भन्न चाहन्छु, प्रभुको तरिकाभित्र नि जिउने समयभित्र अब हामी पस्दैछौँ। सबले आमेन भन्नुहोस् न भन्यो भने त कि बानी हराइसक्यो तपाईँहरूको।
ओके, म मेन मुद्दामा आउन चाहन्छु। प्रभुले मलाई यो पहिलो सेसनमा बोल्न लाउनु भएको कुरा चाहिँ एउटा गहिरो कुरा छ। अनि म जति सक्दो टाइम त डाँडा काटिरहेको छ, मलाई त 12 बजीको टाइम दिएको थियो है, अलमोस्ट 11:20 भइसकेछ। म कहाँसम्म पुग्छु थाहा भएन, तर जहीँसम्म पुगे तापनि है मैले बोल्नुपर्ने कुरालाई म केही कुरा चाहिँ बोलेर सायद म भरे बेलुकीको सेसनमा कतिवटा कुरा कम्प्लिट गरौँला, तर म अगाडि बढ्न चाहन्छु। हाम्रो जीवन त्यो ठाउँमा आइपुग्यो जहाँनिर चाहिँ हामीले सबै कुरालाई देख्छौँ, सबै कुरालाई पवित्र आत्माले गर्नुहुन्छ, सबै कुरालाई पवित्र आत्माले देख्न दिनुहुन्छ, त्यो सामर्थ शक्ति अभिषेक भरपुरीका कुराहरू। तर मैले सबै कुरा प्रभुको कुरालाई देख्दै गर्दाखेरि मैले मेरो जीवनमा चाहिँ के कुराको निर्णय लिँदैछु, के कुराको फैसला चाहिँ गर्दैछु। म तलै झर्दैछु है त, सायद क्यामेरालाई एकदम है तपाईँलाई याद छ मेरो बानी चाहिँ कुदिबस्छु है, शरण भाइ चाहिँ सिधा बस्छ, तपाईँलाई सजिलो हुन्छ, म चाहिँ कुद्छु अनि त्यो राम्रो हेर्नुहोस् है। तपाईँको जीवनमा तपाईँले केही कुरा गर्नुभन्दा अगाडि, यहाँ आउनुभन्दा अगाडि पनि तपाईँले एउटा फैसलालाई गर्नुभयो। दावा दाजु अनि यहाँनिर है चाङ हुनुहुन्छ, उहाँले फैसला गरे के भने म केन्सबाट सिडनी जान्छु जोसा क्याम्प मिटिङलाई एटेन्ड गर्नु। सो उहाँले फैसला गरे अनि त्यो फैसला अनुसार उहाँ यहाँनिर आइ पनि पुग्नु भयो। तर उहाँले फैसला नगर्नु भएको उहाँनिर यहाँनिर आइपुग्ने थिएन। तपाईँले फैसला गर्नुभयो गुड फ्राइडेमा है, दोहोरो पैसा कमाउने समयमा म होइन, म काम गर्दिनँ, तर म के गर्छु, म सेवकाईमा एटेन्ड गर्छु। तपाईँको फैसला थियो, तपाईँ यहाँनिर आइपुग्नु भयो। यो नि तपाईँले अहिलेको टाइमको लागि फैसला गर्नुभयो। अहिलेको टाइमको लागि तपाईँले फैसला गर्दै गर्दाखेरि नि तपाईँ सङ्गति जान्छु भन्ने कुरालाई फैसला गर्नुभयो। तपाईँले नि यहाँनिर म है सबैलाई एन्जल जस्तो देखिरहेको छ, परी जस्तो देखिरहेको छ है, त्यही माथि सेतो लगाएर छ वर्सिप टिम। अघि नै मलाई मजा लाग्यो है, जहिले पनि यहाँनिर हिज ग्लोरीको ड्रेस कोड हुन्छ है, मजा लाग्छ मलाई। यहाँनिर झुसल्याङ फुस्ल्याङ भएर आउनु हामीलाई पनि चुनौती हुन्छ। म घरमा फुस्ल्याङ्ग बस्ने मान्छे, तर हिज ग्लोरी आउँदाखेरि चाहिँ एकदम हिज ग्लोरी चकचक चकचक चक चम्किएको हुन्छ अनि करै लाग्छ। एनिवे मजा लाग्छ। उहाँहरूले फैसला गर्नुभयो अनि त्यो फैसला चाहिँ के थियो, हामी सेतो कुर्ता लगाउँछौँ। अनि आज सबले दिदीबहिनीहरूले भएको नभएको मागेर त लगाएन होला, पक्कै थियो होला है, जसरी लगायो। एनिवे सबलाई राम्रो देखेर चाहिँ आफ्नै लगाएर मात्रै त फिटिङ भएको हो, आफ्नो हुन्थेन त हुने थिएन। उहाँले लगाउनु भयो, फैसला गर्नुभयो अनि त्यो कुरा भए। जीवनमा नि हामीले नि छोटो फैसला चाहिँ हामी छिटो गर्छौँ। मैले बोलेको राम्रो कुरा बुझ्नुहोस्, छोटो फैसला, सर्ट डिसिसन, छिटो। अहिले म के गर्छु, एकछिनमा भात खान जान्छु, यो गर्छु, त्यो गर्छु, त्यो गर्छु। तपाईँको जीवनको फैसला तपाईँले त्यो कुरा गरिरहनुहुन्छ। तर मुद्दा चाहिँ के हो भनेदेखिलाई नि अहिले प्रभुको ऋतुमा समयमा नि तपाईँले जीवनको फैसला चाहिँ कस्तो गर्दै हुनुहुन्छ। तपाईँलाई यीशु ख्रीष्ट यस ठाउँबाट जाँदै हुनुहुन्छ, ऋतु बदलिँदैछ, पवित्र आत्माको शक्ति नि सामर्थ्यका कुरा देखा पर्दैछ, महिमाको समयहरू प्रकट हुँदैछ। अन्तिम दिनमा अन्तिम पुस्ता जिराखेका छौँ, हामीले सुनिराखेका छौँ हरेक घटनाहरूबाट, हरेक अगमवक्ताहरूबाट, हरेक प्रेरितहरूबाट हामीले के कुरा सुनिराखेका छौँ, परमेश्वरको वचनबाट हामीले सुन्दै गरेको छौँ। यो हो कि उहाँको आगमन नजिक छ। आमेन। उहाँको आगमन नजिक छ। हामी के कुरामा चाहिँ हामी जिउँदैछौँ, के कुरामा चाहिँ नि हामी हेरिराखेका छौँ। उहाँको आगमन नजिक छ मेरो प्रियहरू। एकजना रहेछ आमेन भन्ने, हिसाब किताब मिलेछैन आमेन भन्नु मन लाग्दैन तपाईँलाई। भर्खर घर किनेको भने पनि मन पर्दैन यीशु आउँदैछ भन्यो भने। किन भन्नुहोस् त, केही कुरा गरेर त्यसलाई नि नचलाइकन कहाँ जाने त? म तपाईँलाई एउटा कुरा भनिदिन्छु, स्वर्ग चाहिँ यस पृथ्वीभन्दा कता कता दामी छ। आमेन। मैले देखेर भन्यो भन्ला नि फेरि प्रकाशित वाक्य 21 अध्यायलाई पल्टाउनुहोस्, स्वर्ग कस्तो छ भने तपाईँले है नपल्टाउनुहोस्, पढ्नुहोस् न घरमा गइकन। दैलो कस्तो छ थाहा पाउँछ, सडक कस्तो छ थाहा पाउँछ, स्वर्गको डल्लै विवरण छ। कुरा बुझ्नुभयो? बाइबलमा नै छ, मैले ढाँट्नै पर्दैन तपाईँलाई। तर तपाईँको जीवनमा नि यो टाइममा नि तपाईँले के निर्णय लिँदै हुनुहुन्छ? जब यीशु ख्रीष्ट चाहिँ उहाँ ढोकैमै हुनुहुन्छ, यो एभ्री जोसा क्याम्प मिटिङ वर्षै पछि भइरहेको छ, त्यसले तपाईँको जीवनलाई कुन चाहिँ निर्णयमा लिएर आयो? यदि तपाईँलाई काम गर्ने मोडमा लिएर आउँदैछ कि काम नगर्ने मोडमा, त हुँदै यो जोसा क्याम्प मिटिङ छ त्यसको केही रिलेसनै छैन। तपाईँले अटेरी गर्नुभयो भने त जस्तै यीशु प्रभु आएर बोल्दाखेरि त हजुर एउटा चेला उदो मुन्डे भएर मर्नु पर्यो। हजुर यीशु ख्रीष्टको शिक्षा ठिक थिएन र? हजुर धेरैचोटि त ब्लेम के हुँदैछ, उनी आउँछ कराएर जान्छ। त्यो मान्छे जुन मान्छेले सत्यता कुरालाई पक्रिन्छ, धोका चाहिँ कहाँ हुन्छ भने मेरो प्रियहरू, जुन दिन प्रभुलाई हामी भेट्छौँ, प्रभुलाई भेटेको बेलामा चाहिँ नि हामीले हिसाब दिनुपर्ने हुन्छ। अनि त्यति बेला चाहिँ सुन्ने मान्छेले गर्ने भिन्दै भयो, नगर्ने भिन्दै नै भयो। धोका चाहिँ त्यहाँनिर हुन्छ मेरो प्रियहरू, अहिले हुँदैन। अहिले त नि म फल्लाको कारणले, ढिस्काको कारणले, अहिले तपाईँको बना पनि होला, कतिजनालाई यस्तो होला त्यस्तो होला। तर मेरो प्रियहरू आज तपाईँलाई भनिदिउँ, त्यसले तपाईँलाई रोक्दैन। त्यो दिन त्यो कुरा चल्दैन। तर तपाईँ प्रभुको मुख अगाडि आउँदै गर्दाखेरि, प्रभुको उपस्थिति अगाडि आउँदै गर्दाखेरि, प्रभु देखा पर्दै गर्दाखेरि तपाईँको हृदयले के कुरा भनिकन कराउँदैछ यति बेला? अन्तस्करणबाट कुन चाहिँ आवाज आउँदैछ यति बेला? अन्तस्करणबाट चाहिँ नि कुन चाहिँ कुराको खोजाइमा तपाईँ हुनुहुन्छ? बाइबलमा एउटा घटनालाई भन्छ ताकि तपाईँले बुझ्न सजिलो पर्छ। मसित पल्टाउनुहोस् मत्तीको किताब त्यसको 9 अध्यायको 27 अनि 28 पद। मत्तीको 9 अध्यायको Matthew chapter 9 verses 27 and 28। Matthew 9 अध्यायको म 29 अनि 30 पद पनि पढ्छु, मुनिसम्म पढ्छु, तपाईँले राम्रोसितले हेर्नुहोस्। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँको घरमा पस्नु भएपछि ती अन्धाहरू उहाँका आएर येशूले तिनीहरूलाई भन्नुभयो, म यो कुरा गर्न सक्छु भने तिमी विश्वास गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूका आँखा खोले। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। आमेन। अन्धालाई नि थाहा भयो। सुन्नुहोस् है, येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्छ। त्यो समयमा नि प्रभु त्यो बाटो भएर जाँदै गर्दैछ। हामीलाई थाहा छ, यो घटना हजार खेप सुन्नु भएको होला, तर आज म गहिरो कुरालाई चर्चा गर्न चाहन्छु। येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ नि अन्धा चाहिँ नि चुप लागेर बसेन, उसले आफ्नो अवस्थालाई हेऱ्यो। सुन्नुहोस् है, त्यो अन्धाले चाहिँ नि येशू कहाँ जाँदैछ त्यो कुरालाई ध्यान छैन, तर अन्धालाई चाहिँ नि आफ्नो अवस्थालाई नि थाहा थियो। म चाहिँ कुन चाहिँ सिचुएसन भित्र छु, मेरो जीवनमा चाहिँ कुन चाहिँ कुराको घटी कमी छ, मेरो जीवनमा चाहिँ येशू आउँदाखेरि मेरो जीवनमा चाहिँ के कुरा चाहिँ पुरा हुनुपर्छ, के कुरा चाहिँ हुनु हुँदैन। अन्धालाई चाहिँ थाहा थियो मेरो प्रियहरू। त्यो अन्धाले चाहिँ नि त्यो बिचमा नि उसले फैसला गर्दैछ। ऊ त्यो सिचुएसनमा रहन चाहँदैन, ऊ नि नदेख्ने ठाउँमा रहन चाहँदैन, ऊ नि अरूको सहायतामा जिउन चाहँदैन, ऊ नि अरूले भनेको कुरालाई नि हिँड्ने बाटोमा हिँड्न चाहँदैन। उसलाई चाहिँ चाहेको छ स्वतन्त्र चाहेको छ, उसलाई चाहिँ स्वतन्त्र चाहेको छ, उसलाई चाहिँ नि चङ्गाई चाहेको छ, उसलाई चाहिँ आश्चर्य कर्म चाहेको छ, उसलाई चाहिँ सबैभन्दा ठुलो नि ऊ आफै देख्न चाहन्छ। आमेन, आमेन, आमेन। अनि उसले फैसला गर्यो, उसले फैसला गर्यो, म देख्न चाहन्छु। उसले फैसला गर्दैछ। अनि उसले फैसला मात्र गरे होइन, तर मजाको कुरा चाहिँ के छ याद छ? अन्धाले नि पछ्याउँदैछ येशू ख्रीष्टलाई, अन्धाले नि फलो गर्दैछ प्रभुलाई। प्रभु जहाँ जहाँ जाँदैछ कराउँदैछ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। तर त्यही ठाउँमा यो मान्छे रहेन। यो मान्छेले नि येशू ख्रीष्टलाई फलो गर्दैछ, पछ्याउँदैछ। अनि पछ्याउँदै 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 यो मान्छे त्यहाँनिर पुग्यो जहाँनिर चाहिँ येशू ख्रीष्ट नि त्यो घरमा बसिरहेको छ। मजाको कुरा, मजाको कुरा, मजाको कुरा। अन्धा पछ्याउँदैछ, देख्ने नि देखेर पनि नदेखेको जस्तो गर्दैछ। अन्धा पछ्याउँदैछ प्रभुलाई, देख्ने चाहिँ नि अन्धा भइरहेछ अहिले। अन्धा नि प्रभुलाई पछ्याउँदैछ, देख्ने चाहिँ नि अन्धा भइरहेछ। फेरि कुरा बुझ्दै हुनुहुन्छ? देख्ने चाहिँ अन्धा भइरहेछ, देखिरहेको छ तर अन्धा नै हो। देख्नेले नि पछ्याउने फैसला गरेको छैन। तर मजाको कुरा के छ याद छ? अन्धाले फैसला गर्दैछ म येशू ख्रीष्टलाई पछ्याउँछु भनिकन। किन याद छ? त्यो दिन उसले फैसला गरेन भने उसले जिन्दगीभर देख्न सक्दैन। त्यो टाइम उसले नि क्विक डिसिसन, क्विक डिसिसन, हतारमा छिट्टो निर्णय लिनुपर्ने हुन्छ नि कोही बेला हामीलाई है, ल्याउ नभए छोडिन्छ, किन्ने कि नकिन्ने, जाने कि नजाने, हामी के हुन्छ क्विक डिसिसन, के जान्छु म, सकिगयो, क्विक डिसिसन। अन्धाको लागि नि क्विक डिसिसन थियो। तर अन्धाले के गरेको भन्नुहोस् त, म येशू ख्रीष्टलाई नि पछ्याउँछु, म येशू ख्रीष्टलाई नि पछ्याउँछै पछ्याउँछु, म येशू ख्रीष्टलाई नि खेदेर जान्छु जान्छु। अनि जब नि येशू ख्रीष्टलाई भेटेँ नि, प्रभुले के भन्दैछ, के चाहियो तिमीलाई? थाहा छ नि, प्रभुलाई थाहा छ नि अन्धालाई दृष्टि चाहिएको। तर प्रभुले सोध्दैछ के चाहियो? दृष्टि पाऊँ। के मैले गर्नु सक्छु भने तिमीले विश्वास गर्छौ? मैले गर्नु सक्छु भने तिमीले विश्वास गर्छौ? कोही बेला नि अब प्रभुले कसले सोधेको जस्तो लाग्छ नि, तर अहिले चाहिँ म मजाले बुझ्छु, अहिले चाहिँ म मजाले बुझेँ, यो भर्सलाई मजाले बुझ्न थालेको छु। प्रभुले सोध्दै हुनुहुन्छ, मैले गर्नु सक्छ भने तिमीले विश्वास गर्छौ? मैले गर्नु सक्छ भने तिमीले विश्वास गर्छौ? कतिजनाले नि जीवनमा नि येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँ भन्नुहुन्छ म विश्वास गर्छु मेरो जीवनमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ आमेन भन्नुहुन्छ, मलाई थाहा छ। तर के रियल सिचुएसन आउँदाखेरि, टफ टाइम लाइफमा आउँदाखेरि तपाईँले साँच्चै विश्वास गर्नु सक्नुहुन्छ के हो? खेदो आउँदाखेरि तपाईँले साँच्चै विश्वास गर्नु सक्नुहुन्छ कि? जवान छोराछोरीहरू लभको रिलेसनसिप आउँदाखेरि के साँच्चै तपाईँले प्रभुलाई ट्रस्ट गर्नु सक्नुहुन्छ कि? त्यति बेला सक्नुहुन्छ कि हो? त्यति बेला अपुग घटी कमी आउँदाखेरि साँच्चै गर्नु सक्नुहुन्छ कि? भिजा इस्यु हुँदाखेरि साँच्चै गर्नु सक्नुहुन्छ कि? तपाईँको म्यारेजभित्र नि लडन्त सुरु भयो, साँच्चै प्रभुलाई ट्रस्ट गर्नु सक्नुहुन्छ? त्यति बेला उहाँले जे पनि गर्नु सक्नुहुन्छ भनिकन यदि तपाईँको घरमा खानेकुरा छैन साँच्चै तपाईँले गर्नु सक्नुहुन्छ, उहाँले पुरा गर्नु सक्नुहुन्छ भनिकन यदि तपाईँको जीवनमा क्रोनिक डिजिजहरू आयो भने साँच्चै बिलिभ गर्नु सक्नुहुन्छ, उहाँले मलाई हिल गर्नुहुन्छ, उहाँले मलाई डेलिभर गर्नुहुन्छ, उहाँले मेरो जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ। के त्यति बेला तपाईँले साँच्चै विश्वास गर्नु सक्नुहुन्छ कि त्यो जिउँदो प्रभुलाई? मलाई मजा लागेको त्यो अन्धाले नि, अन्धाले चाहिँ भन्दैछ म तपाईँलाई विश्वास गर्छु। अन्धाले भन्दैछ म तपाईँलाई विश्वास गर्छु। अन्धाले भन्दैछ म तपाईँलाई विश्वास गर्छु। प्रभुले सोइकन नि त्यो अन्धालाई नि देख्ने बनाउनु भयो। कतिजना नि आज जीवन पनि तपाईँले फैसला गर्नुहुन्छ, जीवनको फैसला नि तपाईँले लिनुहुन्छ। प्रभु यहाँनिर आउँदै हुनुहुन्छ। कतिवटा मिटिङ एटेन्ड गर्नुभयो लाइफमा, कतिवटा अल्टर कल एटेन्ड गर्नुभयो, तर तपाईँको जीवनको फैसला चाहिँ आज पनि त्यही छ। तपाईँ यहाँनिर भन्नुहुन्छ प्रभु म तपाईँलाई प्रेम गर्छु, मेरो जीवनलाई दिन्छु, तर गइकन तपाईँ आफ्नो तरिकामा आफ्नो जीवनलाई जिउनुहुन्छ। त्यो चाहिँ येशूलाई पछ्याएको जीवन होइन मेरो प्रियहरू, त्यो चाहिँ येशू ख्रीष्टलाई पछ्याएको जीवन होइन। आज भन्नुहुन्छ यहाँ उफ्रिनुहुन्छ, आ बचाउँछ, आ उफ्रियो, रुन्छ यहाँनिर। मलाई थाहा छ एभ्री मिटिङ त्यही हुन्छ नि, के भन्छ, आ बचायो बचायो मिटिङ बचायो। त्यहाँदेखि नि आफ्टर 1 इयर तपाईँको जीवनमा नि बत्ती निप्छ त्यो कुराहरू कहाँ गयो गयो। जवान छोराछोरीहरू 28 वर्ष भएछ जसै मलाई यो बाटोमा हिँडेको, बहुत अनुभव बटुलेको छु, बहुत अनुभव, बहुत गर्छु भनेको जिरोमा झरेको देखेको छु, बहुत जिरोहरू चाहिँ हिरो भएको पनि देखेको छु। एउटा निर्णय थियो जीवनको, जुन चाहिँ निर्णयले उनीहरूलाई माथि लान सक्यो। एउटा निर्णय थियो जुन चाहिँ निर्णयले चाहिँ उनीहरूको जीवनलाई तल पनि झारिदियो। एउटा निर्णय थियो, उसको गलत निर्णयले नि उसको जीवनलाई बाङबुङ बनाइदियो भनेदेखिलाई नि एउटाले सही फैसला गर्दाखेरि नि उसको जीवनलाई प्रभुले चलाउने शक्तिशाली व्यक्ति पनि बनाउनु भयो। आज नि यो जेनेरेसनले चाहिँ कुन चाहिँ कुराको फैसला गर्छ, कुन चाहिँ कुराको फैसला गर्छ? यो जस्ता क्याम्प मिटिङमा आउनेहरूले कुन चाहिँ कुराको फैसला गर्ला? कुन चाहिँ कुरालाई चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ? कुन चाहिँ कुरा चाहिँ नि आज तपाईँले फिल गर्दै हुनुहुन्छ? अरूले के फिल गरे त्यो कुरा नहेर्नुहोस्, अरूले के माग्दैछ त्यो कुरा नहेर्नुहोस्, तर तपाईँको जीवनमा के कुरा हुँदैछ त्यो कुरालाई ख्रीष्टको अगाडि ल्याउने व्यक्ति तपाईँ यो बिहानी बनिन सक्नुपर्छ। आमेन, आमेन, आमेन। उसले नि आफ्नो जीवनमा नि फैसला गर्दैछ। यो मान्छेले के कस्तो फैसला गर्दैछ, नै जसको रोकोस्, कसैले भनोस्, कसैले खिल्ली गरोस्, कसैले अन्धे भनोस्, कसैले बाटो छोडिदिए भनोस्, तर म जेसुकै होस्, म मेरो प्रभुलाई पछ्याउँछु नै पछ्याउँछु। जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, म त्यो कुराको बदर गर्दिनँ। सो मेनी टाइम्स हाम्रो जीवनमा के हुन्छ याद छ? अलिकति कुरा आएन हामीले रोकिहाल्छ। अल्लाहले गर्दाखेरि नि हौ, देशकाले गर्दाखेरि नि हौ, म जान्थेँ नि, तर जाने बेलामा जाउँ भनेन। कोही कोही बेला त्यस्तो पो हुन्छ सेवा त, मलाई जान्थेँ नि, जाने बेलामा मलाई जाउँ भनेन। तर यहाँ हेर्नुहोस् त, यो मान्छेले नि त्यो टाइमलाई हेर्दैछ।
अस्ट्रेलिया, तपाईँको टाइमलाई चिन्दै हुनुहुन्छ? तपाईँको टाइमलाई चिन्दै हुनुहुन्छ? स्योर? तपाईँको टाइमलाई चिन्दै हुनुहुन्छ? म तपाईँलाई हल्लाउनु लागि आएको, तपाईँलाई हल्लाउनु लागि आएको। प्रभुले मलाई यस ठाउँमा पठाएको छ, तपाईँलाई हल्लाउनु लागि हो। तपाईँलाई नि सन्चो बस्नु दिनुलाई चाहिँ पठाएको होइन, तपाईँलाई सर्काउनु लागि आएको होइन। म एज अ प्रफेट प्रभुले चाहिँ तपाईँलाई हल्लाउन चाहनुहुन्छ। कुन चाहिँ कुरामा हुनुहुन्छ? कुन चाहिँ समयभित्र तपाईँ पसिराख्नु भएको छ? कुन चाहिँ निर्णय तपाईँले लिँदै हुनुहुन्छ? तपाईँको टाइम चाहिँ कस्तो बित्दैछ? म तपाईँको खाएको लाएको गरेको त्यसको टाइमको कुरा गरेको होइन, म आत्माको समयको कुरा गर्दैछु, स्पिरिचुअल टाइमको कुरा गरेको। तपाईँको कमाएको खाएको, दुईटा काम भ्याउने, तिनवटा काम भ्याउने, म त्यो कामको कुरै नगरेका, त्यस्तोमा तपाईँ माहिर हुनुहुन्छ मलाई थाहा छ। एउटा कुरा गर्न चाहन्छु, त्यो बिचमा तपाईँ प्रभुसँग कसरी हेर्दै हुनुहुन्छ? यहाँनिर नि यो मान्छेले नि कराए नि, प्रभुलाई रोकिनु कर लाग्यो, प्रभुलाई हिल गर्नु कर लाग्यो। त्यो मान्छे नि अब नि दोस्रोचोटि नि अन्धा भएन। किन याद छ? एकै तालमा नि देख्ने बनाइदियो प्रभुले। यो क्याम्प मिटिङको एकै सेसनमा नि नदेख्नेले चाहिँ देख्ने हुनुपर्छ। आमेन, आमेन। बाटो नदेख्नेले आज बाटो देख्नुपर्छ। जुन कुरा अनुभव गर्नु सक्नु भएन अनुभव गर्ने बनिनुपर्छ मेरो प्रियहरू। किनभने येशू ख्रीष्टले त्यो व्यक्तिलाई त्यस्तो बनाउन सक्नुहुन्छ। मेरो येशू ख्रीष्टले सक्नुहुन्छ। म सक्दिनँ भाइ, सोलोमनले सक्नुहुन्न, येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। हामीलाई नहेर्नुहोस्, हामी त मान्छे मात्रै हो, तर गर्नु सक्ने चाहिँ जीवित येशू ख्रीष्ट यस बिचमा हुनुहुन्छ। उहाँ यहाँ हुनुहुन्छ गर्ने प्रभु, उहाँले जे पनि गर्न सक्नुहुन्छ। तर आज तपाईँको अवस्थालाई चिन्नु चाहिँ जरुरी छ। पहिला यदि तपाईँले अवस्थालाई चिन्नु भएन भने नि तपाईँले फैसला लिन जान्नुहुन्न। धेरैचोटि मान्छेले अवस्थालाई चिन्दैन नि के गर्छ मान्छेले नि फैसला नै लिन जान्दैन, अनि त्यो मान्छे त्यहीँनिर छोडिन्छ। मलाई मजा लागेको नि, म अर्को घटनालाई भन्दै जान्छु, तपाईँले सायद मैले बोलेको कुरा तपाईँले मजाले बुझ्दै जानुहुन्छ। मैले बोल्नुपर्ने थुप्रो छ कुराहरू छ। पहिलो सामुएलको 1:8 अनि 9 हामी हेऱ्यौँ भनेदेखिलाई नि यहाँनिर नि हन्नाको जीवनमा नि उसले फैसला लिने समय आयो। रुवाई छ, कष्ट छ, पीडा छ, गिल्ला छ। सौतेनीले नि पनिनाले गिल्ला पनि गर्दैछ, तर उसले नि एउटा डिसिसनलाई लिनु पर्थ्यो। मजाको कुरा छ यहाँनिर, म पढ्दैछु त यसो लेखेको छ। तिनका पति एल्कानाले तिनलाई भन्थ्यो, हन्ना तिमी किन रोइरहेको छौ र केही खाँदिनौ? तिमी यति दुखित छौ, के म तिम्रो निम्ति 10 जना छोरा भन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपिन गरिसकेपछि हन्ना उठिन्। त्यसै बेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्ना आसनमा बसिरहेका थिए। 10 र 11 पनि पढ्छु। हन्नाले मनमा ठुलो पिरसित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यो कुरा भनेर भाकल गर्ने, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। आमेन, आमेन। यहाँनिर नि हन्नाको जीवनमा नि उसले नि सधैँ नि खिसीलाई सहिरहेन, सधैँ बाँझीपनको अवस्थालाई नि उसले सहिरहेन। उसको जीवनमा नि उसले 1 वर्ष सह्यो, 2 वर्ष सह्यो, या कति वर्ष उसले सधैँछ। गिल्ला उसको जीवनमा नि एभ्री इयर नै चलिरहेको छ, त्यो एउटा नि एउटा कस्टम जस्तो भइरहेको छ। तर उसले एक दिन त फैसला गर्दैछ। हन्नाले कति बेला फैसला गरेको छ? जब चाहिँ फेरि पनि गिल्ला उसको जीवनमा आउँदैछ। सधैँ रुएर नि टारेन, मलाई त यस्तो भन्छ, यो टाइम चाहिँ मेरो लागि यस्तै नै हो, मन्दिरमा आएको बेलामा, सिलोमा आएको बेलामा यस्तो नै हो। उसलाई नि त्यही ठाउँमा त्यही कुरामा नि ऊ रहेन। तर उसले के कुराको फैसला गर्दैछ याद छ? यो गिल्लालाई, यो पीडालाई, यो भनाइलाई अब म जित्ने व्यक्ति बनिन्छु, म जित्ने व्यक्ति बनिन्छु। कतिजनाले कुरा बुझ्दै हुनुहुन्छ, कतिजनाले कुरै बुझ्नु भएको छैन। इनफ्याक्ट कतिजना तपाईँलाई राम्रो यसरी सेवा बस्ने बानी पनि छैन होला कतिजनालाई। बानी छ तपाईँलाई? हजुर, बानी छ? बानी बसाल्नु पर्छ।
हाम्रो घरमा सेसन चाहिँ नि बिहानदेखि नै हामी 12-10 बजीसम्म लगाउँछौँ। तपाईँहरू चाहिँ झुलेरै सक्छ, मलाई थाहा छ, झुलेरै सक्छ तपाईँहरू। प्रभुको उपस्थितिमा बस्ने बानी बसाल्नुहोस्। नभए तपाईँलाई निन्द्रा लाग्छ, मलाई थाहा छ। मेरो भोइसलाई नि जित्छ त्यो नानीको भोइसले। किन भन्नुहोस् त, तपाईँलाई ध्यानै छैन वचनसँग कनेक्ट हुने। मैले तपाईँलाई किन हप्काउँदैछु याद छ? निर्णय गर्नुहोस्, म त्यस्तो हुँदिनँ भनेर। यो मान्छेले भनेको जस्तो म हुँदिनँ, म निर्णय गर्छु भन्नु पऱ्यो नि त। के थियो त्यो कालीले यस्तो पो कि। सुन्नुहोस्, हन्नाले फैसला गरे। हन्नाले नि त्यो सिचुएसनलाई नि जित्ने फैसला गर्यो। कतिजना चाहिँ सिचुएसनमा रहन चाहनुहुन्छ, कतिजनाको जीवन नि त्यही वातावरण उसलाई मनपर्छ, भनाइ मनपर्छ, गिल्ला पनि मनपर्छ, ऊ रुन्छ पनि, तर ऊ नि त्यो ठाउँबाट निक्लिनु चाहिँ चाहँदैन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कतिजनाले जेसुकै भन्नुहोस्, खिल्ला होस्, ए के गर्नु तर, के गर्नु तर, यस्तै त हो है, एडजस्ट गर्नु परेको छ, मिल्नु परेको छ, संसारमा छौँ हामी। नो नो, यदि तपाईँले निर्णय लिनुभयो भने तपाईँको अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। निर्णय चाहिँ अवस्थाले गर्दैन। सुन्नुहोस् है, निर्णय चाहिँ भनाइले गर्दैन, निर्णय गर्ने जिम्मा चाहिँ तपाईँको हो। मैले बोलेको कुरा बुझ्दैछु? बुझ्दैछ सुदीप? निर्णय चाहिँ नि आफूले गर्नुपर्ने हुन्छ। निर्णय चाहिँ नि जुन व्यक्तिले नि भन्छ यो अवस्थालाई चाहिँ चेन्ज ल्याउन चाहन्छु, यो ठाउँलाई चाहिँ म चेन्ज ल्याउन चाहन्छु, यो कुरालाई चाहिँ म चेन्ज ल्याउन चाहन्छु, यो कुरादेखि चाहिँ म ओभरकमर बनिन चाहन्छु, म त यत्तिको रहन चाहदिनँ। यदि तपाईँले निर्णय लिनुहुन्छ नि, येशू प्रभुले अनुग्रह अनि कृपा गर्नुहुन्छ अनि तपाईँलाई सामर्थ्य दिन थाल्नुहुन्छ। हन्नाले भन्दैछ म नजन्मने नि, म निर्णय गर्छु परमेश्वर तपाईँले मलाई दिनुहुन्छ। ऊ अघि कत्तिकै आएको मन्दिरमा, तर त्यति बेला उसले जन्माएन। तर जुन दिन चाहिँ उसले फैसला गरे, प्रभु म जन्माउँछु, अब मेरो गर्भ खोल्नुहोस् अनि जन्मेको छोरालाई म तपाईँलाई दिन्छु पनि फेरि। जब त्यो दिन उसले निर्णय गरे नि, परमेश्वरले प्रार्थनालाई सुन्नुभयो अनि हामीलाई याद छ हन्नालाई सामुएल दिनुभयो अनि हन्नाले पनि विश्वासयोग्य भइकन सामुएललाई परमेश्वरको मन्दिरमा दियो। किन याद छ? उसले फैसला गरेको कुरालाई उसले पुरा गर्यो। चर्च, हामी कहाँनिर छौँ? हामी कहाँनिर छौँ? हामी के निर्णय गर्दैछौँ यति बेला? यहाँ कतिवटा है, कतिजना होला? हुन त यहाँ आएर मैले साह्रै पिन्च गर्छु है, माइन्ड नगर्नुहोस् ल, भन्नु त पर्छै पर्छ, तर म सेवक हो, मैले जे छ त्यही भन्नुपर्छ। फेरि कतिजना के होला निर्णय? अब यसपालि म दुईवटा काम गर्दैछु, आएको पालि म तिनवटा गर्छु, चारवटा काम गर्छु, चारवटा पाँचवटा काम गर। कहिले प्रभु आइसक्यो त अन्त, अब नगर्नुहोस् भनेको होइन है, किन तपाईँले साह्रो निर्णय गरेको, तपाईँको निर्णय जानेको चाहिँ यसमा छ फेरि। हजुर, अब म विकेन्डमा पनि काम गर्ने हुन्छु। गलत निर्णय, रङ डिसिसन। सुन्नुहोस्, तपाईँको स्थिति नि तपाईँ आफैले नि पुरा गर्न सक्नुहुन्न, तपाईँको स्थिति नि येशू ख्रीष्टले पुरा गर्न सक्नुहुन्छ। अहिले म आउँछु नि तपाईँको जीवनको निर्णयमा, म आश्चर्य कर्मधरीमा आइपुग्छु। तर अहिले आश्चर्य कर्म एकचोटि भने त मलाई याद छ, तपाईँलाई मनपर्छ त्यस्तो त भन्यो, काम त भएर फेरि त्यहाँ तपाईँ लास्टमा के भन्छ, त्यो त हुँदैन रहेछ हौ, सुन्नु त मजा आयो कि हुँदैन रहेछ, किन तपाईँ जिएन नि त। सुन्नुहोस्, हन्नाको जीवनमा नि जब उसले फैसला गरी नि, उसको जीवनमा त्यो कुरालाई परमेश्वरले पुरा गर्नु भयो। आमेन, आमेन। आउँछ जीवनमा नि, सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवनमा नि, तपाईँको जीवनमा नि आउँछ समस्या, आउँछ पीडा, आउँछ भनाइ आउँछ। तपाईँको जीवनमा नि पाएको कुराहरू नि हराएर जान्छ, सुक्छ। तपाईँको जीवनमा नि, तपाईँको जीवनमा सबै कुरा भइरहेको थियो, तपाईँ कम्फर्ट जोनमा थियो, मजा आइरहेको थियो, खानु थियो है, काम थियो, सबै थियो। अचानक काममा नआऊ भन्ने खबर आयो, इमेल आयो, एउटा इमेल, भोलिदेखि नआऊ भनेर। कस्तो भयो अनुहार? हजुर, हालेलुया, प्रेज the lord भन्यो। हजुर, तपाईँले कतिजनाले फोन फुटाउनु खोज्यो होला, एउटा पेपर दिनुहोस् एकछिन, यो माइक्रोफोन चाहिँ मेरो हातमा टाँसिनु खोजिसक्यो, गम रहेछ कि। Thank you.
दरिलो बनाइदिनु भएको छ त माइक्रोफोन, हातबाट नछुट्ने। यस्तो गम छ यहाँनिर, के अरे भरे दिदीले बुझ्नुपर्छ। एनिवे, ल thank you, होस् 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 होस्, ल thank you. यसो गर्छु बरु, यसको समाधान निकाल्छु नि म। फैसला गरे यसलाई म जसरी पनि चलाउँछु भने यता साह्रो भन्छ टालिहाल्छ हातमा हो, नसरेर। म अगाडि बढौँ। ओके, जीवनमा नि तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ, तपाईँको जीवनमा सबै कुरा मिलिरहेको हुन्छ, एउटा घटनाले तपाईँको जीवनमा भत्ताभुङ्ग बनाइन्छ। राम्रो छ है, राम्रो उठेको बिहान के भयो, अचानक भुँडी दुख्यो, कट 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 दुख्न थाल्यो। कस्तो हुन्छ तपाईँले? के हुन्छ? राम्रै सुतेको थियो, राम्रै खाएको थियो, के भयो? तपाईँको जीवनको शान्ति हराएर जान्छ। तपाईँको जीवनमा राम्रो खाइरहेको थियो, राम्रै कमाइरहेको थियो, राम्रै कुरा भइरहेको थियो, अचानक तपाईँको जीवनमा काम हुँदैन, रुपियाँ पैसा हुँदैन, चुनौती आउँछ, तपाईँको जीवनमा के हुन्छ? के फैसला गर्नुहुन्छ त्यति बेला? सुन्नुहोस् है, परमेश्वरले मान्छेको जीवनलाई नि एउटा त्यो ठाउँबाट भएर पनि जान दिनुहुन्छ। शरण भाइले प्रचार गरिबस्नुहुन्छ उजाड स्थानबाट भएर जानुपर्छ भन्ने कुरा। यो चाहिँ नि ठट्टा होइन मेरो प्रियहरू। त्यो ठाउँबाट नि मान्छे जान्छ, तर त्यति बेला तपाईँले के निर्णयलाई गर्नुहुन्छ? नभएको बेलामा, अपुगको बेलामा, कष्टको बेलामा, पीडाको बेलामा तपाईँको निर्णय के हुन्छ? म एउटा मान्छेको जीवनको नि सट्टै एउटा घटनालाई पढ्न चाहन्छु ताकि तपाईँले बुझ्न सजिलो पर्छ। पहिलो राजाको किताब 17 अध्यायको 7 अनि 8 पदलाई म पढ्न चाहन्छु। पहिलो राजा त्यसको 17 अध्यायको 7 अनि 8 पद, म 9 पनि पढ्न चाहन्छु ताकि तपाईँले अलिकति मजाले बुझ्न सक्नुहुन्छ। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी पनि सुक्यो। तब प्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनमा सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यहाँनिर नि एलियालाई मजा आइरहेको छ, अगमवक्तालाई आश्चर्य कर्म भइरहेको छ, कागले रोटी पनि ल्याइरहेको छ, मासु पनि ल्याइरहेको छ है, खोल्चाको पानी पनि खानु पाइरहेको छ। तर के भयो, एउटा टाइम आयो खोल्चाको पानी पनि सुक्यो, पिउने पानी छैन। अनि माथि एउटा आवाज के आउँदैछ भन्नुहोस् त, त्यहाँबाट जाला अर्काको घरमा गएर बस्छ, सारपतको विधवाको घरमा गएर बस्छ, त्यो अरूसँग अब मिल त कस्तो हुन्छ? त्यो टाइम नि अगमवक्ताले कस्तो फैसला गर्ने? जान्छु होला, मान्छु होला, यहाँ राखेर फेरि पानी किन सुकाइदिएको, यहाँ ल्याएर किन यस्तोले बनाइदिएको मलाई? हाम्रो जीवनमा नि थुप्रो गनगन हुन्छ त्यति बेला। प्रभुले पानी दियो, खुसी। योना पनि त्यस्तै थियो नि, प्रफेट जोना पनि कुमिन्डोको छारी आउँदाखेरि के भयो, खुसी भयो, ए डाँडाबाट हेरिरहेको थियो, घामले डढेन। फेरि किराले रातभरि खाइदियो, किङरिङ्ग बनाइदियो, के भयो त्यहाँदेखि आमा त्यहाँदेखि रिसाउन थाल्यो। हो कि भन्नुहोस् त? मान्छे नि निर्णय नि बाङ्गुङ हुन्छ एकैछिनमा। तपाईँले भन्नुहुन्छ नि म एकदम मेरो निर्णयमा दरिलो बस्छु। सुन्नुहोस् है, कतिचोटि नि तपाईँको कम्फर्ट जोनबाट नि प्रभुले निकाल्न चाहनुहुन्छ। कतिचोटि नि तपाईँले पाएको कुराबाट नि हराएर जान्छ, सुक्छ। यो नि खोलाको खोल्साको पानी सुक्दैछ। अनि परमेश्वरले नै भन्दैछ अघि तिनीर पटक आश्चर्य कर्म ठिकै थियो, तिनीहरूका आश्चर्य कर्म घट्दैछ त्यहाँनिर। वास्तवमा त्यो घटेको त होइन, तर परमेश्वरले त्योभन्दा ठुलो कुरालाई गर्न चाहनुहुन्थ्यो। अनि के भन्दैछ, त्यो कहाँनिर जानुपर्छ? सारपतको विधवाको घरमा जानुपर्छ। जानुपर्छ त परमेश्वरले भन्नुभयो, जाने या नजाने, मान्ने या नमान्ने फैसला चाहिँ कसको हो? अगमवक्ताको। के तपाईँको जीवनमा हार्ड टाइम आउँदाखेरि, के तपाईँको जीवनमा नि सबै कुरा नहुँदाखेरि प्रभुले भन्नुहुन्छ मुभ अन, यो कुरालाई छोडिदिए तर निक्लिनुपर्छ, यही कुरामा त बस्नु त अगाडि बढ। तेरो जीवनमा यो कुरा घट्दैछ तर त यहाँनिर होइन, त सिफ्ट हुनुपर्छ, त चाहिँ अर्को ठाउँमा पुग्नुपर्छ। अरू कुरा तैँले गर्ने व्यक्ति म तँलाई बनाउन चाहन्छु। के तपाईँ त्यति बेला आत्माले बोलेको कुरामा तपाईँले निर्णय लिन सक्नुहुन्छ? मान्नुहुन्छ त्यति बेला?
छोडिदेऊ काम साम, फुल टाइम मिनिस्ट्रीमा आइज भने के हुन्छ होला? अस्ट्रेलियामा प्रभुले त्यसरी बोल्नुहुन्न, मलाई यो चाहिँ स्योर छु, प्रभुले त्यसरी बोल्नुहुन्न। प्रभुलाई थाहा छ यहाँनिरको घर किरा कति महँगो छ भनेर। हजुर, प्रभु बोल्नुहुन्छ या बोल्नुहुन्न, अब यो तपाईँको हातमा दिन्छु म। हजुर, हेलो, अस्ट्रेलियामा बोल्नुहुन्छ प्रभुले यसरी पास्टर बाबु? हजुर हजुर हजुर, बोल्नुहुन्न ल। यो नेसनमा प्रभुले उहाँले ल ल बुझ्नुहुन्छ। म तपाईँलाई हल्लाउनु आएको, म तपाईँलाई हल्लाउनु आएको, तपाईँलाई शान्तिमा बस्नु भएको छ भने प्रभुले हल्लाउनु भन्दै हुनुहुन्छ। बोल्नुहुन्छ प्रभुले? हजुर हजुर, कतिजना चाहिँ बोल्नुहुन्छ भन्ने कुरामा तपाईँ हुनुहुन्छ। एकछिन हेर्नु हात पछाडि अर्ना दिदी उहाँले मात्रै बुझ्नु भएको छ। ओके, बोल्नु हुँदो रहेछ। म पनि भन्छु प्रभु बोल्नुहुन्छ। तर मेरो प्रियहरू, के पवित्र आत्मा बोल्दैखेरि तपाईँ ओबिडियन्ट हुँदै हुनुहुन्छ? के आजसम्म नबोलेको होला पवित्र आत्मा प्रभु? के आजसम्म यहाँनिर यो नेसनमा त्यो वर्ड नआएको होला? के हाम्रो जातिमा पवित्र आत्मा नबोलेको होला र? के हाम्रो जातिमा पवित्र आत्माले नभनेको होला र? या तपाईँको माइन्ड चल्यो, के गर्नु प्रभु, हो त अब म निक्लेर नि के हुन्छ, सबैजना काममा जान्छ, सुतेको होला, म कहाँ जानु फेरि? प्रभुले तपाईँलाई बित्थामा बोलाउनुहुन्न। एउटा प्रफेटको जिम्मा चाहिँ के थियो भन्नुहोस् न? एउटा विडोको घरमा जाऊ भन्दैछ। माइटी प्रफेट, ओबिडियन्ट प्रफेट, शक्तिशाली छ ऊ, तर एउटा विडोकोमा जा भन्दैछ। त्यो त म्याचै गरेन, त्यो त मिल्नै मिलेन नि खासमा। तर नि प्रफेट नि विडोकोमा जा भन्दाखेरि त्यहाँ गयो पनि, अनि त्यहाँनिर गएर नि उसले नि बोल्नुपर्ने अगमबानी थियो, तेरो गरिएको तेल सकिँदैन, त्यो पिठो पनि सकिँदैन है, जबसम्म यो अनिकाल रहन्छ तबसम्म प्रशस्ति खान पाउँछौ, उसले बोल्नु पर्थ्यो। अनि ऊ नि फैसला गरे त्यो कुरा बोल्ने जाने ठाउँमा। मेरो प्रियहरू, उहाँले त्यति बेला आश्चर्य कर्म गर्नुहुन्छ, त्यति बेला शक्तिशाली काम गर्नुहुन्छ, जब परमेश्वरले भनेको ठाउँमा नि तपाईँ नि जाने फैसला गर्नुहुन्छ। आमेन। प्रभुले गर भनेको कुरालाई गर्नुहुन्छ, प्रभुले गर भनेको कुरालाई मान्नुहुन्छ, प्रभुले हिँड भन्दाखेरि तपाईँ मान्नुहुन्छ, प्रभुले बस भन्दाखेरि तपाईँ बस्ने फैसला गर्नुहुन्छ, प्रभुले चुप लाग भन्दाखेरि तपाईँ चुप लाग्ने फैसला गर्नुहुन्छ। त्यति बेला नै आश्चर्य कर्म जन्मिन सुरु हुन्छ। मिराकल चाहिँ त्यहाँनिर जन्मिन्छ मेरो प्रियहरू। मिराकल चाहिँ बलले निकाल्न सक्नुहुन्न, छैन। मेरो जीवनमा म देख्छु, भाइ सोलोमनले आफ्नो जीवनमा देखेको छ, तपाईँले कतिजनाले आफ्नो जीवनमा देख्नु भएको होला। आश्चर्य कर्म नि प्रभुले चाहेर नि तपाईँ ओबिडियन्ट भएर बस्नुहुन्छ नि, उहाँले भनेको कुरामा तपाईँले सही फैसला गर्न थाल्नुहुन्छ नि, आश्चर्य कर्म जन्मिन सुरु थालिहाल्छ। मेरो जीवनमा मैले प्रशस्त देखेको छु, प्रशस्ति, तर मूल्य तिर्नुपर्ने हुन्छ कोही बेला। यो मिटिङको बिचको सेसनमा नि म तपाईँलाई यो कुराको सेयर गरौँला। तर यो अगमवक्तालाई हेर्नुहोस्, उसलाई नि प्रभुले कम्फर्ट जोनमा राख्नु भएन, भत्काइदिनु भयो। कागले ल्याउँदै गरेको खानाकुना भत्क्यो, मासु र रोटी सप्लाई लाइन ब्रेक भयो। त्यहाँदेखि झरेर कहाँ जाँदैछ याद छ? फुलौरोमा। मासु भात खाएन, फुलौरो, मासु भात थिएन त्यहाँनिर, त्यहाँ काग आएन नि त, त्यहाँ चाहिँ फुलौरो मात्रै थियो, रोटी मात्रै थियो। तर त्यो रोटी नि एक दिनको थिएन, त्यो रोटी नि अनिकाल नसकिन्जेलसम्म थियो। मेरो प्रियहरू, के तपाईँ आज नि प्रभुले हिँड भनेको ठाउँमा, प्रभुले गर भनेको ठाउँमा उभिनु निम्ति त्यहाँ तपाईँ तयारी हुनुहुन्छ? तपाईँको जीवनमा नि आश्चर्य कर्म सुरु हुन थालिहाल्छ। आमेन, आमेन। म त्यति राख्न चाहदिनँ, अझ अगाडि बढ्न चाहन्छु। रुथको जीवनले हेऱ्यो भने रुथ नि त्यही ठाउँमा बसेन। थुप्रो कुरा छ, रुथ त्यही ठाउँमा बसेन, रुथ त्यही ठाउँमा बसेन। मैले थुप्रो मान्छेको चर्चा गर्दैछु है बाइबलबाट। रुथ त्यही ठाउँमा बसेन। रुथको पहिलो अध्यायको 16 अनि 17 पदलाई 22 पदलाई पढ्यौँ भनेदेखिलाई नि म टाइम वचनलाई पढ्न चाहन्छु, यहाँ सरसर अगाडि बढ्न चाहन्छु। यसै लेखेको छ, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्।
तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यही नै बस्नेछु। तपाईँको मानिस मेरो मानिस हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म त्यही नै मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि कडा व्यवहार गरून्। यसरी नोआमीको बुहारी मोआबी रुथले तिनीसँग मोआब देशबाट आइन् र तिनीहरू बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। आमेन। बुढा पनि मरेको छ, देवर पनि मरेको छ, ससुरा पनि मर्यो, रुथको सबै मरेको, सासू मात्रै छ नोआमी। अनि सासूले के भन्दैछ, बस न तिमी यहीँ बस, म चाहिँ के गर्छु, मेरो जाति कहाँ फर्केर जान्छु, मेरो निज देशमा म फर्केर जान्छु, जहाँबाट चाहिँ उनीहरू पहिला फर्केर आएको थियो। त्यो लेडीले के भन्दैछ भन्नुहोस्, सबै कुरा गुमाएको बेलामा राम्रो सुन्नुहोस् है, आज यो घटनालाई राम्रो बुझ्नुहोस्। हिँड न भन्यो भने चाहिँ नि हामीलाई सबै कुरा राम्रो भएको बेलामा हिँड भन्यो भने हामीलाई सजिलो पर्छ। ओके, यहाँदेखि त सिडनी जान्छ, सिडनीमा तैँले निम्ति एउटा बङ्गलो रेडी हुन्छ, दुईवटा जस्तो अगाडि गाडी हुन्छ, तँलाई खाना लाउनु लागि प्रशस्ति हुन्छ पैसा, जान को जाने भने के हुन्छ, हालेलुया प्रभु म यहाँ छु प्रभु भन्ने आवाज कति आउँछ हुन्छ हो क्या भन्नुहोस् न। म यो संसारको कुरासँग रिलेट गर्दैछु, किन त्यसो गर्दा तपाईँले छिट्टो कुरा बुझ्छन्, आत्मिक कुरामा त कोही बेला बुझ्दैन, किन भन्नुहोस् न, संसारले थिचेको छ नि त बेसी बारीले। सुन्नुहोस् है, राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। रुथको नि सिचुएसन ठिक छैन, किन भन्नुहोस् त, बुढा छैन नि त, नभए त उसले के भन्नु पर्थ्यो, म त यसो गर्छु कि तपाईँ जाँदा गर्नुहोस् कि आन्टी मम्मी तपाईँ जानुहोस्, म बिहा गरेर भोलि पर्सि हामी ज्वाइँ लिएर घुम्न आउँछु। अहिलेको मोडर्न रुथ भए चाहिँ त्यसरी भन्थ्यो होला, तपाईँ जानुहोस् मम्मी, म भोलि पर्सि नाता नातिनी भनी लिएर आउँछु तपाईँलाई, यसो हामी विकेन्डमा भेट्न आउँछौँ नि छुट्टी भएको बेलामा। सिचुएसन ठिक थिएन। जवान छोरी राम्रो सुन्नुहोस्, वर्स्ट टाइम छ उसको लाइफको, बुढा पनि छैन, कोही पनि छैन, विडो, जीवनमा आशा छैन, कसले पाल्छ त्यो पनि छैन, रुँ कसको छातीमा रुँ त्यो पनि छैन, फेरि कोसँग गनगनिनु भनौँ भने बोल्ने मान्छे पनि छैन त्यहाँनिर। तर पनि उसले नि एउटा फैसला गर्दैछ त्यो टाइममा, जेसुकै होस् जेसुकै होस्, म नि मेरो सासूलाई पछ्याउँछै पछ्याउँछु, म नि फसलको कट्नी हुँदै गरेको ऋतुभित्र छिर्छु छिर्छु, मेरो वेदनालाई म आउन दिँदिनँ, मेरो पीडालाई आउन दिँदिनँ, मेरो भनाइलाई आउन दिँदिनँ, मेरो लाजलाई आउन दिँदिनँ, मेरो मन दुखाइलाई आउन दिँदिनँ, म अगाडि बढ्छै बढ्छु। कतिजनाको जीवन छ तपाईँको जीवनमा हराएको बेलामा तपाईँ बढ्नुहुन्न।
बढ्थे प्रभु, तपाईँले मेरो सिचुएसनलाई डामाडोल गरिदियो, अब म जाँदिनँ चर्च। म जाँदै थिएँ त अस्ति पुरा
हुँदाखेरि त्यति बेला जाँदै थिएँ प्रभु, त्यहाँदेखि बाङबुङ भयो, त्यहाँदेखि मैले जानु छोडिदिएको, त्यहाँदेखि म काम गर्नु पऱ्यो नि प्रभु। रुथलाई नि ठ्याक्क सम्झिनुहोस्, बुझ्नु नि नामा छोरी, रुथलाई सम्झिनु पऱ्यो, रुथलाई सम्झिनु पऱ्यो। कष्ट आयो नि, पीडा आयो नि, तर रुथ त ब्याक भएन। हाम्रो जीवनमा चाहिँ के हुन्छ, पीडा आएपछि नि प्रभु नराम्रो,
प्रभु तपाईँले बुझेन,
तपाईँले गरेन। रुथले एउटा पनि कुरा भनेन, तर रुथले फैसला के कुरा गर्दैछ भन्नुहोस् त, मेरो जस्तै सिचुएसन किन नहोस्, म मेरो सासूलाई पछ्याउँछु, म नि त्यही सिचुएसनमा रहिरहन चाहदिनँ, कट्नी हुँदै गरेको देशभित्र म छिर्न चाहन्छु, प्रशस्तिको देशभित्र म छिर्न चाहन्छु। यहाँ हेर्नुहोस् न, यस पृथ्वीमा जेसुकै किन नहोस्, यस पृथ्वीमा नि मर्ने मर्दै गर्छ, कष्ट आउला आउला, तर तपाईँ नि त्यो राज्यभित्र छिर्ने फैसला नि आजको दिन तपाईँले गरेको हुनुपर्छ। यो सिचुएसन तपाईँको जीवनमा जेसुकै होस् या नहोस्, तर तपाईँले फैसला गर्नुपर्छ, प्रभु म तपाईँसँग नै छिर्छु, म त्यो महिमाको देशभित्र छिर्ने व्यक्ति बनिन्छु, एनी कस्ट, प्रभु म मूल्य तिर्नको निम्ति तयारी छु।
रुथको जीवनलाई हेर्नुहोस् त, उसले फैसला गरे, उसलाई रोक्न सकेन कसैले। के भन्दैछ? तपाईँको जीवनको शपथ खाएर म भन्छु, तपाईँको मान्छे मेरो मान्छे, तपाईँको परमेश्वर मेरो परमेश्वर। उसले नि त्यो सिचुएसनमा नि केही कुरा नपाएको बेलामा उसले फैसला गर्दैछ, परमेश्वर म अगाडि बढ्छु। चर्च कस्तो टाइममा बढ्ने र कस्तो टाइममा नबढ्ने, खुसी टाइममा मात्र बढ्ने, भएको बेलामा मात्र बढ्ने, भिजा आयो भने पुरा पार्टी बाहिर म लान्छु है, रिप्स पार्टी, कुनी के पार्टी, भिजा जानु आँट्यो, अब फर्काउने रहेछ अस्ट्रेलिया गभर्मेन्टले, बुझेन, सटक सुटुक सटक सुटुक कसैलाई नभनिकन टाप। सुन्नुहोस्, कतिजना भिजाको लडाइँ छ मलाई थाहा छ यहाँनिर। सुन्नुहोस्, भिजाले तपाईँलाई रोक्नु सक्दैन। आज तपाईँलाई क्लियर कट भनिदिएको, भिजाले तपाईँको शान्तिलाई खोज्नु सक्दैन, अपुगले तपाईँको शान्तिलाई खोज्नु सक्दैन, अपुगले नि तपाईँको जीवनको फैसलालाई रोक्नु सक्दैन मेरो प्रियहरू। त्यो चाहिँ सिचुएसन आउनु मात्रै सक्छ, तर त्यसले तपाईँमाथि हाबी हुनु दिनु या नदिनु चाहिँ तपाईँको फैसला हो। आमेन, आमेन। रुथले नि त्यो फैसलालाई के गरिदिए? जिते। आमेन, आमेन। जित्यो रुथले, रुथले जित्यो। अब नि म तपाईँको जीवनमा नि शक्तिशाली कुरालाई अझै बोल्न चाहन्छु। 12 त बजिहालेर भयो, कसो गर्नुपर्ने हो? जाँदा हुन्छ? भएको छैन रहेछ नि त, होइन? अँ साँच्ची त भएको छैन नि, किन ब्रेक? म जो अगाडि बढौँ, म एउटा पोइन्टमा आएर रोकिन्छु, नसुतनुहोस्। किन भन्नुहोस् त, तपाईँ आवरमा काम गर्छ नि, मलाई पनि बानी भयो कि यहाँ आवरमा काम गर्नुपर्छ भनेर। म त्योलाई चाहिँ ब्रेक नगर्नु पर्यो। म पक्का टाइमको पङ्क्चुअल छु। यो सेसन त म फेरि कन्टिन्यू बोल्छु नि बेलुका, तर एउटा पोइन्टमा आउँदैछु। त्यो पोइन्ट चाहिँ के हो याद छ? तपाईँले फैसला गर्नुपर्छ। तपाईँको जीवनमा मिराकल हुने तपाईँले फैसला गर्नुपर्छ। तपाईँको जीवनमा छुटकारा आउने तपाईँले फैसला गर्नुपर्छ। तपाईँको जीवनमा हिलिङ आउने तपाईँले फैसला गर्नुपर्छ। तपाईँको जीवनमा नि प्रभुको विजय आउने तपाईँले फैसला गर्नुपर्छ। यो चाहिँ नि प्रभुको फैसला त अलरेडी छ, प्रतिज्ञा यहाँ छ वचनमा, तर तपाईँको निर्णय हो, प्रभु म उभिन्छु भन्ने चाहिँ, म उभिन्छु भन्ने चाहिँ तपाईँको निर्णय हो। म उभिन्छु भन्ने चाहिँ तपाईँको निर्णय हो। यदि आजको दिन बिहानी नि यहाँनिर कोही छ जस व्यक्तिले चाहिँ भन्छ प्रभु जस्तै सिचुएसन किन नहोस्, तर प्रभु म उभिन्छु, म पापदेखि निक्लिन्छु, म बन्धनदेखि निक्लिन्छु, म भनाइदेखि निक्लिन्छु, मेरो भत्केको हरेक कुरालाई म बनाउँछु। प्रभुले नि यो टाइम नि भत्काउने मान्छेलाई होइन, तर प्रभुले यो टाइम चाहिँ प्रभुले बनाउने मान्छेलाई खोज्दै हुनुहुन्छ। किन चाहिँ याद छ, म जब यो फ्लाइटमा आउँदै थिएँ नि प्रभुले नि मजाले सुतेँ, किनभने उताको क्याम्प मिटिङमा पुरा गलेको थिएँ म त, थाहै पाइनँ टाइम, यति मजाले सुतेँ, यति मजाले सुतेँ। अनि कति बेला चाहिँ मैले बाइबल पढेँ भने चाहिँ निनामा चाहिँ टक्क त्यहाँदेखि चाहिँ वासरुम गयो, लामो टाइम लाग्यो छोरी है, रोलर सोलर टाउकोमा लगाएर आयो, निकै टाइम लाग्छ छोरीहरूलाई, पक्का कुरा हो। त्यति बेलासम्म चाहिँ म यसो प्रार्थना गरिरहेको थिएँ। अनि प्रभुले मसँग एउटा कुरा बोल्नुभयो, नेहेमियाको किताबलाई पढ भनिकन। मेरो पाला फोनको बाइबललाई टक्क पढायो। अनि मैले नेहेमिया नि डल्लै पढेँ त्यो दिन बसेर एकजना पढेर, त्यो कम्ती त छ, पढ्दै गएँ। अनि प्रभुले मलाई भन्नुभयो, निर्माण गर्ने मान्छेलाई चाहिँ म तयारी पार्दैछु। निर्माण गर्ने मान्छेलाई, रिबिल्ड गर्ने मान्छेलाई, भत्काउने मान्छेलाई होइन। अनि नेहेमियाको जीवनको कुरा नि प्रभुले मलाई नि बोल्दै थियो, मलाई थाहा छ त्यो घटनाहरू, तर फेरि पनि मैले नि त्यो कुरा नि बार बार पढिरहेको थिएँ। आज नि तपाईँको जीवनमा नि थुप्रो कुरा शत्रुले भत्काएको होला। यरूशलेमको पर्खाल पनि भत्काएको थियो शत्रुले बाङबुङ, तर एउटा मान्छेले फैसला गर्यो, म भत्केको कुरालाई चाहिँ बनाउँछु, म रिबिल्ड गर्ने मान्छे बनिन्छु, भत्केको कुरालाई बनाउँछु भन्ने मान्छे थियो नेहेमिया। तपाईँलाई नेहेमियाको किताबमा भन्न सक्छु, पल्टाएर पढ्नुहोस्, पहिलो अध्यायदेखि नै तपाईँले थाहा पाउनुहुन्छ। यो मान्छेले नि बनाउन थाल्यो, यो मान्छेले नि यरूशलेमको डल्लै भत्केको कुराहरू बनाए, यो मान्छेले रिबिल्ड गर्यो। आज नि तपाईँको जीवनमा नि यो मान्छेले यस्तो वाल लगायो अरे, मलाई मजा लाग्छ, एउटा छेड पनि थिएन त्यसमा। त्यति बेला नि शत्रुहरू नि रिसायो, शत्रु रिसायो, किन भन्नुहोस्, पर्खालमा एउटा पनि दुलो छैन। शत्रु रिसाउँदैछ, खिसी गर्दै थियो त्यो बेला बनाउँदाखेरि स्याल चढे पनि भत्किन्छ, तर यो मान्छे नि बनाउनुमा व्यस्त थियो। आरल मार्छ होला, हतियार भिरिकन पनि तयार बस्यो, तर वाल चाहिँ बनाउने नरह्यो। उसको जीवनमा नि इन्टेन्स सिचुएसनहरू आयो, शत्रुहरू नि गुटबन्दी गर्दैछ, तर पनि नेहेमिया नि बनाउनु निम्ति नि रोकेन। मेरो प्रियहरू, आज यो कुरा भन्न चाहन्छु, कतिजनाको जीवनमा छ भत्केको कुराहरू छ। एकछिन आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू, एकछिन टाइम लिन्छु म तपाईँको। यो पहिलो सेसनमा त्यो व्यक्तिहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। प्रभुले मलाई जुन व्यक्तिहरूको निम्ति प्रार्थना गर्नु भन्दै हुनुहुन्छ, प्लिज म बिन्ती गर्छु बाहिर नजानुहोस् कोही पनि, यति साह्रो इम्पोर्टेन्ट छ। आँखालाई बन्द गरौँ, नहेर्नुहोस्, सुन्नुहोस् मात्रै मैले के भन्दैछु, सुन्नुहोस् मात्रै। अहिलेसम्मको निर्णय चाहिँ तपाईँले गलत निर्णयलाई गर्नुभयो। अहिलेसम्मको निर्णय चाहिँ तपाईँले परमेश्वरको योजनालाई, मन्दिरलाई, उहाँको आज्ञालाई तपाईँले भत्काउनु भयो। अहिलेसम्म तपाईँको गलत फैसला चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा भयो। तर आज तपाईँले भन्दै हुनुहुन्छ, नाइ प्रभु, म यो कुरालाई छोडिदिन्छु, म चाहिँ भत्काउने व्यक्ति होइन, म चाहिँ आज्ञा पालन गर्ने, फैसला गर्ने, म चाहिँ निर्माण गर्ने व्यक्ति बनिन्छु। म तपाईँ कहाँ फर्केर आउँछु प्रभु, म तपाईँको उपस्थितिमा फर्केर आउँछु, म मेरो जीवनलाई समर्पण गर्छु प्रभु। आजसम्म मैले मेरो तरिकामा जिएँ, तर प्रभु आजदेखि म तपाईँको वचनमा, तपाईँको सत्यतामा म जिउने व्यक्ति बनिन्छु, म फर्किन्छु। के आज तपाईँलाई भइरहेको छ? निश्चय छ, मलाई थाहा छ यो बिचमा यस्ता व्यक्तिहरू जसको जीवन चाहिँ फेरि पनि बनिन पर्छ। थुप्रो टाइम भयो तपाईँले निर्णय गर्नु नसक्नु भएको, थुप्रो कुरालाई हेर्नुभयो तपाईँले, तर आज भन्नुहुन्छ प्रभु जेसुकै होस् म निर्णय गर्दैछु, म तपाईँको पक्षमा उभिन्छु, म स्वर्गको पक्षमा उभिन्छु। यो ऋतुमा तपाईँले जे गर्दै हुनुहुन्छ म त्यो गर्ने व्यक्ति बनिन्छु। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने छिट्टो गरिकन अगाडि म तपाईँलाई बोलाउन चाहन्छु। आज फैसला गरिकन तपाईँले जीवनलाई समर्पण गर्ने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। अलग भएका व्यक्तिलाई हेर्दै हुनुहुन्छ प्रभुले। छिटो गरिकन आउनुहोस्, तपाईँ एकजना होला मेबी, नहेर्नुहोस् अरूले। यो जीवनको एउटा शक्तिशाली निर्णय हो। तपाईँ त्यस्तो व्यक्ति छिटो गरिकन आउनुहोस्, तपाईँले निर्णय गर्दै हुनुहुन्छ जीवनमा। Lord, hallelujah. भारहरू हटेर जाँदै गरेको देख्दैछु,
फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो,
पीडाहरू हटेर जाँदै गरेको देख्दैछु। त्यो शक्ति, त्यो सामर्थ्यको कुरा चाहिँ बिस्तारै खोलिँदैछ।
हो फर्किआउँदो रहेछ तर येशूको ऋतु
येशू, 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 येशू।
धैर्य रहेछ उनको प्रेममा। हो फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
प्रभु तपाईँको शरीर फर्केर आएको छ। म तपाईँको विजयलाई, शक्तिलाई त्यसलाई रिलिज गर्दैछु प्रभु येशूको जीवनमा। भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस् पुरा प्रभु येशूको जीवनमा भर्नुहोस्, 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 भर्नुहोस् पुरा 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 पुरा। प्रभु तपाईँको शरीर फर्किएको छ।
फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो।
प्रभु भर्नुहोस् त्यो अभिषेकलाई, भर्नुहोस् प्रभु त्यो शक्तिलाई, त्यो सामर्थलाई पुरा पुरा पुरा। यो शरीरको जीवनमा त्यो शक्तिलाई म रिलिज गर्दैछु पुरा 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 पुरा। प्रभु यो सदा फर्केर आएको छ।
हो फर्किआउँदो रहेछ तर येशूको ऋतु
त्यो अनोइन्टिङलाई, त्यो शक्तिलाई म रिलिज गर्दैछु पुरा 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 पुरा। प्रभु तपाईँको सरा फर्केर आएको छ। प्रभु निर्णयमा कडा हुँदैछ।
धैर्य रहेछ उनको प्रेममा।
तपाईँको त्यो शक्तिलाई, त्यो सामर्थलाई, त्यो भरपुरीलाई म त्यो रिलिज गर्दैछु पुरा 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 रीतिले भर्नुहोस्, पुरा रीतिले भर्नुहोस्, पुरा रीतिले भर्नुहोस्, पुरा रीतिले भर्नुहोस्।
हो फर्किआउँदो रहेछ तर येशूको
तपाईँको त्यो शक्तिले पुरा रीतिले भर्नुहोस्, पुरा रीतिले भर्नुहोस्, पुरा रीतिले भर्नुहोस्।
धैर्य रहेछ प्रेममा।
हामी प्रार्थनामा नै बसिरहौँ एकछिन। तपाईँलाई जहाँ जहाँ जीवनमा चुनौती भइराखेको छ प्रभुलाई अगाडि आउनुहोस् अनि प्रभुलाई भन्न थाल्नुहोस्। मेबी तपाईँ यहीँ नै आउनु नपर्ला। कतिजनाले आफ्नो जीवनलाई फेरि पनि प्रभुको हातमा समर्पण गर्नुपर्छ भन्ने भइरहेको छ भने तपाईँ कुदिकन आउनुहोस्। तपाईँलाई चुनौती भइरहेको छ यो लाइफमा, आउनुहोस् अगाडि। शरण भाइ, समर्पण गर्दै जानुहोस् जीवनलाई।
तपाईँ कहाँ,
प्रभुको त्यो सामर्थ बिस्तारै ओर्लँदै गरेको कुरालाई म आत्मामा देखिरहेको छु यति बेला। हो येशू, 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 येशू।
तपाईँ कहाँ आउँदैछु म,
ओ लर्ड, हालेलुया।
तपाईँ कहाँ,
अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। यी सरासरीहरू फर्किँदैछ। हेर्नुहोस् यति बेला फर्किँदैछ। यति बेला आत्माको ऋतुभित्र पस्दैछ। तपाईँको आवाज जहाँबाट आउँदैछ त्यहाँनिर फर्केर आउँदैछ प्रभु तपाईँका छोराछोरीहरू। बढ्न थाल्नुहोस्, बढ्न थाल्नुहोस्, बढ्न थाल्नुहोस्, बढ्न थाल्नुहोस्। पवित्र आत्मा पुरा छुटकारा, पुरा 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 भर्न थाल्नुहोस्, पुरा भर्न थाल्नुहोस्, पुरा भर्न थाल्नुहोस्, पुरा।
फर्कँदैछु म,
सममामयदे असेखेतेमेयासो रिदेरे हेखेतिरमया सेखातालामयदे रोहोकोतामया सेखेतेरेमेया सेरामान्दोमयासा।
तपाईँ कहाँ, ओ मेरो येशू, तपाईँ कहाँ, ओ मेरो येशू, तपाईँ कहाँ, ओ मेरो येशू,
येशू, येशू, येशू, येशू, येशू। पढ्न थाल्नुहोस् पुरा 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 पुरा। रिसिभ गर्न थाल्नुहोस् त्यो अभिषेकलाई जो यस ठाउँमा बगिराखेको छ।
तपाईँ
अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा।
फर्कँदैछु म।
तपाईँको शक्तिलाई बोल्दैछु यति बेला, तपाईँको सामर्थलाई, तपाईँको अभिषेकलाई बोल्दैछु।
तपाईँ कहाँ फर्कँदैछु म, तपाईँ कहाँ,
येशू, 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 येशू,
येशुवा,
येशू, येशू, येशू।
येशुवा, जीवन बदल्ने ठाउँमा,
मुख खोलिकन प्रभुलाई एकछिन हामी महिमा दिउँ। उहाँलाई आराधना गर्ने प्रयास गर्न थाल्नुहोस् यति बेला। उहाँलाई उचालौँ, किन उहाँ महान अनि भययोग्य प्रभु हुनुहुन्छ।
ओ तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु, तपाईँलाई धन्यको भन्छु,
Lord, हालेलुया। येशू, ओ येशू।
तपाईँको बाटोमा हेर्छु। भयो क्या प्रभु कतिमा, भयो क्या प्रभु कतिमा, भयो क्या प्रभु कतिमा, भयो क्या प्रभु कतिमा।
दयालु प्रभु धन्यवाद, तपाईँ हाम्रो बीचमा हुनुहुन्छ यति बेला। तपाईँले आफ्नो कामलाई सुरु गर्नुभएको छ। प्रभु तपाईँको निर्णय शक्तिशाली छ, तर तपाईँका छोराछोरीहरूको निर्णयलाई तपाईँले पर्खिँदै हुनुहुन्छ। मेरो प्रार्थना यो छ प्रभु, यो सेसनमा तपाईँले जुन काम गर्नुभएको छ अब तीव्र गतिमा बढ्न थालेको होस्, त्यो शक्तिहरू बढ्न थालेको होस्, त्यो सामर्थ्यहरू बढ्न थालेको होस्, त्यो महिमाको कुरा प्रकट हुन थालेको होस्, अनि तपाईँको राज्य आउन थालेको होस्। पवित्र आत्मा तपाईँको महिमा भएको होस्। धन्यवाद यो सेसनमा तपाईँले गर्नुभएका लागि। तपाईँले जुन कुरा बोल भन्नुभयो प्रभु, मेरो कामलाई मैले सिद्ध्याएको छु, तर तपाईँको काम जारी नै रहेको होस् पवित्र आत्मा, अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ। र यो पहिलो सेसन यहाँनिर सिद्धिएको छ है। म फेरि पनि यहाँ जसले एमसी गरिरहेको छ।